अहिले सङ्घीय लोकसेवाबाट चाहिँ एग्रिकल्चर अफिसरमा नाम निकालेर सिफारिस हुनुभएको छ। र दीपा भट्टको सङ्घर्ष अलिकति चाहिँ स्मिताभन्दा अलिकति लामो पनि छ, थोरै लामो पनि छ। र त्यति मात्रै होइन कि कम्तीमा एउटा कुरा कस्तो हुन्छ भने सुदूरपश्चिमको साथी यहाँ कति हुनुहुन्छ मलाई थाहा भएन, हुन त म धेरै साथीहरू हुनुहुन्छ सुदूरपश्चिममा। तपाईँको त्यो सुदूरपश्चिमबाट चाहिँ त्यो बेलबाट तपाईँको चाहिँ हुर्कँदै हुर्कँदै गर्छ, पढ्छ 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 र त्यसपछि तपाईँको पढ्दै पढ्दै गर्दा तपाईँको चाहिँ आज तपाईँको चाहिँ सङ्घीय लोकसेवा आयोगबाट चाहिँ नाम निकालेर पुष्टि हुनुहुन्छ। उहाँको सुदूरपश्चिम प्रदेशको पनि अफिसरमा नाम निकाल्ने, पछि यता हुने बित्तिकै उहाँले उता छोडिदिनु भयो, म सँगै चाहिँ जागिर गर्छु भनेर उहाँ पनि करिब करिब उहाँको सुदूरपश्चिममा फिक्स सचिव हो। भने के भन्नुहुन्छ भने उहाँले मलाई चाहिँ मैले बुझेसम्म चाहिँ पढ्न त जस एक डेढ वर्ष भएको तयारी हो उहाँको, तर रियल तयारी भनेको 7 महिना चाहिँ हो। रियल तयारी भनेको उहाँले पहिला चाहिँ मलाई नभने तापनि बिचमा जब गर्ने पढ्ने जब गर्ने पढ्ने गर्नुहुन्थ्यो। त्यो जब गर्दै गर्दा चाहिँ उहाँलाई धेरै कुरा हानि छ। सायद यो क्लासमा तपाईँहरू हुनु नहोला, एकजना साथीलाई मैले चाहिँ भन भनेको थिएँ, एकजना साथी चाहिँ म जब गर्न जान्छु भन्ने साथीलाई मैले रोकेको थिएँ, आज उसले कृतिको बसाउँदो रहेछ र उहाँले मलाई भन्नुभएको थियो अरे, मलाई चाहिँ उहाँको साथीसँग मलाई भन्नुभएको थियो अरे, त्यो सरले नभनेको भए त म त ध्वस्त भएर बस्थेँ मलाई यार, त्यसले भनेर फुल्ल लाएर मेरो ट्याग यस्तो ट्याग आएको छ भन्नुहुन्छ। उहाँ शनिबार रिटर्न एक्जाम दिन्छ, राम्रो पनि गर्नुभएको छ। त्यो भएर के भन्नुहुन्छ भने पढ्ने बानीको विकास गरौँ। मैले भनेँ दीपा भट्ट चाहिँ एउटा सामान्य तपाईँ एउटा तपाईँ यस्तै परिवारबाट आएर पढेको छ, नाम निकालेको छ, आज तपाईँको सङ्घमा नाम निकालेको छ। सुदूरपश्चिमतिर के भन्नुहुन्छ भने त्यो सामान्य उहाँ एउटा म्यारिड मान्छे पनि हो। म्यारिडमा एउटा तपाईँको सासू ससुरा एउटा चाहिँ प्रेसर होला, हस्बेन्डको अर्को कुरा होला, र अर्को माइती होला इत्यादि होला। त्यो प्रेसरबाट तपाईँको पढ्दै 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 जाँदा एउटा केटी मान्छेले नाम निकाल्नु भनेको तपाईँको चाहिँ एउटा फ्रेस केटी मान्छेले नाम निकाल्नु र एउटा पारिवारिक बन्धनमा बाँधेको केटी मान्छेले नाम निकाल्नु धेरै फरक विषय पनि, धेरै फरक विषय पनि हुन्छ। त्यो फिल्डबाट तपाईँ यसरी आएर चाहिँ नाम निकाल्नु भएको छ। आज त्यति मात्रै होइन, सुदूरपश्चिम मेरो आफै पनि घर कर्णाली भएको कारणले सुदूरपश्चिम र कर्णालीको धेरै कुराहरू चाहिँ मलाई थाहा छ कि त्यहाँ कस्तो भन्नुहुन्छ भने त्यहाँको समुदाय, त्यहाँको कल्चर, त्यहाँको हाम्रो सबैको मनस्थिति के छ भने सरकारी जागिरी भन्दा त्यो ठुलो चाहिँ सबैभन्दा ठुलो के रहेछ, सरकारी जागिर रहेछ। बुझ्नु भएको छ नि, चाहे तर खर्दार सर जागिर खा, खर्दार सर जागिर खा, तर के भन्छ भने त्यो मान्छेलाई त्यहाँको समुदायले चाहिँ अलिक बढी चाहिँ सम्मान पनि गर्छ। तपाईँलाई थाहा छ नि, पाँचौँमा चौथोमा नाम निकालेका हुम्ला जुम्लाका साथीहरूलाई तल 5 किलोमिटर तलसम्म आएर बाजा गाजा बोकेर तल तपाईँको डोलीमा चढाएर गएको त भिडियो पनि यहाँले देख्नु भएको छ होला, ठिक छ। त्यो भएर के भन्छ भने यो जागिरी भने एउटा सम्मानित पेसा हो साथी, सम्मानित पेसा हो। त्यो भएर चाहिँ त्योबाट तपाईँ सुदूरपश्चिमबाट त्यो कल्चरबाट सम्बन्धबाट हुर्केर एउटा हेर्नुहोस् त, पोहोर साल शिला हेर्नुहोस् त, शिला झन्डै डिप्रेसनमा गएर आत्महत्या गरेको बहिनी हेर्नुहोस् त, अनि पछि चाहिँ तपाईँको चाहिँ नाम निकाल्यो। अहिले हेर्नुहोस् सुदूरपश्चिमतिर तपाईँ कुन जोनमा मजासँग काम गर्नुभएको छ हेर्नुहोस् त। त्यो भएर के भन्नुहुन्छ भने यसरी पढ्यो भने नाम चाहिँ निस्किन्छ, ननिस्किने भने टाइम चाहिँ थोरै लाग्छ। तपाईँले कति टाइम दिनुहुन्छ, कति मिहिनेत गर्नुहुन्छ, कसरी पढ्नु भएको छ भन्ने कुरा चाहिँ अब सबै सरले तपाईँलाई सिकाइराख्नु भएको छ। त्यो भएर के भन्नुहुन्छ भने अब दिपाजीलाई चाहिँ मैले तपाईँलाई यति कुरा भने, रवि सर एउटा चाहिँ तपाईँको लागि ल ठिक छ है, ल एउटा चाहिँ तपाईँको चाहिँ ल है, ल थोरै यता आउनु अनि ल ठिक छ है। र कसरी तपाईँले पढ्नुभयो दिपाजी, थोरै अलिक यता आएर मजासँग ठुलो स्वरले तपाईँबाट धेरै आशा पनि गरेका छन्। तपाईँ एउटा पारिवारिक बन्धनमा बाँधेको मान्छे पनि हो, बन्धनमा बाँधिँदै गर्दा कसरी मिहिनेत गर्दा नाम निस्केको रहेछ, कति दुःख गर्नुभयो, तपाईँ अलि लामो छ क्या, अरू जस्तो गरी फ्रेस पनि छैन, त्यो भएर चाहिँ अनि कसरी चाहिँ तपाईँले चाहिँ पढ्नुभयो यो कुरा चाहिँ मजासँग आएर चाहिँ तपाईँबाट उहाँले यही सुन्न चाहनु भएको छ।
सम्पूर्णमा नमस्कार। मेरो नाम दीपा भट्ट। मेरो चाहिँ स्थायी ठेगाना चाहिँ दार्चुला लेकम गाउँपालिका वार्ड नम्बर 2 हो। अनि त्यसपछि अब मैले अब कहाँनिरबाट स्टार्ट गर्ने भन्ने हुन्छ होइन। अब मेरो चाहिँ अलि लामै रह्यो होइन यो सङ्घर्ष भनेको चाहिँ। पहिला मैले चाहिँ यहाँ आएको थिएँ इन्स्टिट्युटमा भर्ना लिन्छु भनेर, अनि त्यसपछि मास्टर जोइन गरेको थिएँ। मास्टरको जोइनको चाहिँ लास्ट लास्टतिर चाहिँ अब जबको अफर पनि आयो। अब त्यो बेला भर्खर हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ ब्याचलर भ्याइएको हुन्छ, मास्टरमा पनि अब पैसा त त्यही त हो नि हाम्रो सबै। राम्रो अफर कतैबाट आयो भने चाहिँ जब गरिहालौँ भन्ने हुन्छ र ठिकै छ। अब मैले चाहिँ सेकेन्ड सेमेस्टरदेखि, मास्टरको सेकेन्ड सेमेस्टरदेखि जब जोइन गरेँ। अनि हिमालयनको क्लास पनि मैले जोइन गरेँ। अब त्यो झन् तिनतिर भइदियो कतैबाट पनि। अब मैले मास्टर त गर्नै पर्ने थियो एनी how. अनि चाहिँ मास्टरमा मैले फोकस गरेँ। जब भयो मेरो दार्चुला भयो। दार्चुलादेखि मैले यताको मास्टरको त्यो सफरै त्यो त्यहीँनिर मात्र मेरो टाइम धेरै फोकस भयो। अनि यहाँ चाहिँ धेरै क्लासहरू छुट्ने अनि क्लासहरू भइराख्ने त्यस्तो हुन्थ्यो। अनि चाहिँ यो क्लास मैले लिनै पाइनँ, सब छुट्यो उतिखेर। अनि त्यसपछि मैले मास्टर क्लियर गरेँ। अनि मास्टर क्लियर गरिसकेपछि बल्ल मैले चाहिँ फेरि लिएँ क्लास चाहिँ। अनि मैले पहिला पनि लिएको सर यस्तो यस्तो भयो भन्दाखेरि चाहिँ मलाई सब्जेक्टमै राम्रै उसमै गराइदिनु भयो। अनि उहाँ सरसँगै कुरा गर्दाखेरि फेरि मैले चाहिँ अनलाइन क्लास नै लिएँ। म जब त्यहीँ गर्थेँ। अनि त्यो दार्चुला हुँदाखेरि चाहिँ अब टाइम त मिल्थ्यो होइन पढ्ने, तर त्यही त हो नि। अब काम गर्दै जाँदाखेरि चाहिँ अनि त्यहाँ कृषि शाखामा थिएँ म, कृषि शाखा पढ्नु।
भनेर राखिदिएको थियो। जे पनि काम सबै आफैले गर्नुपर्ने, सानो कृषिको क पनि आयो भने चाहिँ सिधै दगुरेर सब मान्छे आउने। अनि त्यसले गर्दाखेरि चाहिँ डिस्टर्ब भइहाल्यो। अनि त्यसपछि मैले त्यहाँबाट छोडेर हाम्रो फेरि घर नजिकै खुल्यो महेन्द्रनगर, मेरो घर यतापट्टि हो घर चाहिँ, माइती होइन कि आफ्नो घर चाहिँ हाम्रो हुन्छ नि पहिलेको घर, बिहे गरेको घर चाहिँ हो चाहिँ।
बिहे गरेको।
अब त्यहीँ नजिकै खुल्यो। अनि ल बिहे पनि भइहाल्यो, यतै लिउँ भन्ने भयो होइन। अनि त्यसपछि त्यहाँ पनि नाम निस्क्यो, त्यहाँ पनि 35 होइन 45जना थियो भने एकजनाको सिर्क्यो, नहोस् भन्ने नै थियो, भयो अनि। अनि त्यसपछि त्यहीँ अब गरिहाल्यो, अब त्यही हुन्छ नि सास ससुरा सबै आफ्नो फ्यामिली, यताको फ्यामिली ल ठिकै छ, घरबाट गऱ्यो नजिकै रहेछ, यहीँबाट गर न ल भन्ने जस्तो कुरा भयो। झन् त्यो तराईमा त के नै हुन्थ्यो, हामी जानुभन्दा पहिले लाइन लगाएर किसानहरू उभिरहेको हुन्थ्यो। त्यहाँ चाहिँ कम्तीमा 10-12 किसिमको त सिफारिस पत्रै आउँथ्यो बनाइदियो भन्दा। अब त्यहाँ दुईजना मात्रै थियौँ, त्यहाँ झन् लोड भयो। अनि त्यसपछि मेरो हस्बेन्डको पनि ठ्याक्कै यता नाम निस्क्यो कर्णालीमा। अनि त्यसपछि उहाँ चाहिँ हुम्ला सिफारिस हुनुभयो। अनि त्यसपछि मैले त्यहाँको जब छोडेर चाहिँ उहाँ सरको क्लास लिइरहन्थेँ म अनलाइन चाहिँ। अनि त्यसपछि म सिधै हुम्ला गएँ। अनि त्यहीँ हुम्लामा बसेर मैले लगभग त्यो जब छोडेर चाहिँ मैले 6-7 महिना चाहिँ कस्तो तयारी गरेँ होइन। त्यसपछि मलाई केहीको पनि टेन्सन थिएन, मलाई जस्ट त्यो नाम निकाल्नु छ भन्ने मात्रै थियो, जहाँ भए पनि जुनसुकै लेभलमा भए पनि भन्ने पनि थियो। हजुरहरूलाई पनि त्यस्तो भएको हुनसक्छ, म त्यो फिल गर्न सक्छु होइन। अब कतिजना फ्रेस हुनुहुन्छ होला, कतिजना पहिला लगभग क्लासमा त फ्रेसै हुनुहुन्छ होला होइन। त्यही त अब अलि पछाडिको चाहिँ भयो भने चाहिँ जहाँ जसको 4 पोजिसनदेखि लिएर हामीलाई सेभेन्थसम्म जहाँबाट जतिखेर जुन लेभलमा म दार्चुलाको ब्यासदेखि उता ताप्लेजुङको ओलाङचुङखोलासम्म जहाँ पनि जान्छु भन्ने चाहिँ थियो कि मेरो चाहिँ। म त्यस्तो त्यो डेडिकेसन चाहिँ थियो। अनि अब त्यही गर्दाखेरि अब हाम्रो सुदूरपश्चिमको फोकस गरेर पढेको थिएँ यतिखेर मैले। अनि त्यो राम्रै भयो भनौँ, सुदूरपश्चिमको पढे जस्तो भयो। सरहरूको चाहिँ एकदम गाइडेन्स राम्रो थियो। यो प्लेटफर्म भनेको मलाई सही लाग्छ होइन, जसले जे भने पनि मलाई चाहिँ सही लाग्छ। म त कसैको कुरा पनि सुन्थेन, तपाईँहरूलाई पनि अनेक आउँछ होला कि कुरा त अनेक नै आउँछ, यो यस्तो छ, ऊ यस्तो छ, यस्तो छ, तपाईँले चाहिँ आफ्नो हेर्ने होइन, जहाँ पनि आफ्नो हेर्ने, आफू कहाँ छु भनेर हेर्ने, त्यसपछि कहाँ पुग्नु छ त्यो डिस्टेन्स तय गर्ने। अनि त्यसपछि धेरै होइन कि तपाईँ एकदम फोकस गरेर चाहिँ 6-7 महिना 8 महिना चाहिँ लाग्छ नै होइन फ्रेस भयो भनेपछि। अब त्यति चाहिँ एकदम फोकस गरेर अब भाइहरूलाई त कमै पनि लागेको थियो, उहाँ पनि मेरो चाहिँ जुनियर नै हो होइन। अनि चाहिँ त्यसपछि आफ्नो कति समय म कहाँनिर छु अनि कहाँ पुग्नुपर्छ भन्ने चाहिँ तय गर्ने। अनि ठ्याक्क त्यही अनुसारले चाहिँ आफ्नो कहाँबाट हुन्छ त कलेक्सन, हाम्रो मेटेरियल चाहिँ थाहा भइ नै हाल्छ होइन। हामीले यहाँ नपढे पनि अर्को इन्स्टिट्युट जहाँ पढे पनि हामीलाई चाहिँ साथीहरू हुन्छन्, यसो सर हामीलाई पढ्नलाई चाहिँ ल ल तैँले उता गरेर रहेछ, पठा त म भनेपछि जहाँ पनि कन्टेन्ट त थाहा भइ नै हाल्छ, यस्तो कन्टेन्ट दिँदो रहेछ, यसरी पढाएको रहेछ भनेर हाम्रो चाहिँ फेसबुकहरूमा पनि आइरहेको हुन्छ नि त डेमो क्लासहरू चाहिँ, हो त्यहीँबाट गर्दा पनि त्यो थाहा भइहाल्छ। अनि त्यो आफूले सबै मेटेरियल चाहिँ कलेक्ट गर्ने, सुरुमा चाहिँ म यो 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 गर्छु भनेर सबै मेटेरियल कलेक्ट गर्ने। अनि त्यसपछि पढ्ने, आनन्दले पढ्ने, टेन्सन चाहिँ लिँदै नदिने। टेन्सन लियो भने चाहिँ न त यता नाम निस्किन्छ, त्यो टेन्सन लिएर चाहिँ डिप्रेसन मात्र हुन्छ, न त उताको काम हुन्छ, न पढाइ हुन्छ, न केही हुन्छ। त्यो टेन्सन चाहिँ लिँदै नलिने। मैले चाहिँ मेन बुझेको भनेको टेन्सन नलिनु पर्दो रहेछ, जहाँनिर आफूलाई गएर चाहिँ पढ्न सजिलो हुन्छ नि त्यहीँनिर गएर पढ्ने। अनि त्यसपछि म सक दिनलाई चाहिँ यता आएँ। अनि यता आइसकेपछि मैले यहाँ इक्जाम दिन चाहिँ आउँथेँ, अनि इक्जाम शनि शनिबारको इक्जाम दिन्थेँ। अनि
शनिबार रिटन एक्जाममा हिमालयन फर्स्ट कति नम्बर आएको थियो तपाईँको?
मेरो चाहिँ सुरुमा चाहिँ सर मैले रिटर्नमा चाहिँ कति थोरै नै आएको थियो सर, सुरुमा 42-43 त्यस्तै आएको थियो, धेरै चाहिँ थिएन।
कति आएको थियो ठ्याक्कै भनिदिनु।
अनि त्यसमा मेरो अरू अरूको त साथीहरू पनि आइरहेको हुन्थ्यो त्यो बेला चाहिँ, अनि त्यो आएको थिएन धेरै। अनि तर चाहिँ के हुन्छ भने आफ्नो आफ्नो त्यो सबै देख्दाखेरि चाहिँ अब नराम्रो लाग्थेन होइन, उसको त्यो आयो मेरो हुन्छ कि नै। मेरो एकदम धेरै मार्क्स कहिले आएन कि इन्स्टिट्युटहरूको चाहिँ इक्जाममा होइन, मेरो एकदम हाइएस्ट भनेकै 55 यहाँ 50 52 यस्तै यस्तै आउँथ्यो होइन। अनि त्यसपछि उतिखेर अरूहरूको चाहिँ 60, एकजना हाम्रो के रूपा श्रेष्ठ भन्ने हुनुहुन्थ्यो नि उतिखेर हो, उहाँ चाहिँ उहाँको कपी हेरेर मैले चाहिँ यसरी लेख्नु पर्दो रहेछ भनेर म सबको स्क्रिनसट गरेर चाहिँ अझै पनि मेरो मोबाइलमा छ होला कि, मैले त्यसरी त्यो हेरेर बसिरहन्थेँ।
राइट।
अनि तर अब यहाँनिरको चाहिँ यो इक्जामले शनिबारको इक्जामले दिएकोले चाहिँ उता लेख्नमा चाहिँ सजिलो हुन्छ। हजुरहरूले चाहिँ इक्जाम त दिनु एटेम्प त गर्नुभएको छ होला नि है, सबै हाम्रो कतै न कतैको लोकसेवाको रियल इक्जाम चाहिँ एटेम्प गर्नुभएको छ होला नि त। हो त्यहाँनिर चाहिँ इक्जामै नदिएर त्यहीँनिर सिधै लेख्न जान्छ भन्दाखेरि त्यो क्वेसन देखे देखे जस्तो लाग्छ होइन। हाम्रो ब्याचलर भएको भए त ए जे लेखे पनि म पास भइहाल्छु भन्ने हुन्थ्यो। अब यहाँ त लेख्न त लेखिन्छ, छोड्ने भन्ने त हुँदैन यहाँ पनि। तर अब त्यो लेखेको चाहिँ क्वालिटी पनि म्याटर गर्दो नै रहेछ। अब त्यो लेख्दै फरक हुँदैन, त्यो लेखे पनि नलेखे पनि त्यो नपढेर गयो भने जे पायो त्यो लेखेर त नाम मरे पनि नआउँदो रहेछ। अनि त्यसपछि मैले नि धेरै ठाउँमा दिएँ इक्जाम, लगभग 10-12 ठाउँमा दिएँ होला मैले त सबै अफिसरकै हेर्ने हो भनेपछि सुरुदेखि नै। अनि त्यसपछि त्यो जब गर्दै गर्दा त हुँदै भएन, जतिसुकै दिए पनि अफिसमा म इक्जाम दिन जान्छु भन्दाखेरि एक महिना अगाडि नै भनिराख्नु पर्थ्यो। अब कतिखेर त के हुन्छ 15-15 दिनको डिफ्रेन्समा इक्जाम भइदिन्छ, कतिखेर 7-7 दिनको डिफ्रेन्समा हुन्छ।
कति इक्जाम त म छोडिदिन्थेँ, दिन पनि पाउँथिनँ। त्यो लास्ट प्रेसर भयो। अब फाइनेन्सियली पनि अलि हस्बेन्डले जब गर्न थाल्नु भएपछि स्टेबल हुन थाल्यो। अनि त्यसपछि जब छोडेर मैले आनन्दले पढेँ। त्यो टेन्सन लिने नै नरहेछ भन्ने कुरा चाहिँ मलाई फिल भयो। अनि आफ्नो गोल हेर्ने, त्यहाँ चाहिँ जतिजनाको सिट खुलोस् होइन, त्यो सिटसँग मतलबै हुँदैन कि एकजना खुले पनि एकैजना हो नि त हामीलाई चाहिने। अहिले मेरो 3 ठाउँमा निस्किएको, मैले त छोड्नु परेको त सबै, मैले त के एकजनामा भए पनि त हुन्छ नि मलाई। अब त्यो मतलबै छैन कि धेरैजनाको त सिटको चाहिँ बस धेरै कुरा आउँछन्। एउटा हामी यहाँ हुन्छौँ, गोल चाहिँ एउटा यता हुन्छ कि त्यो गोलदेखि सिधा हामीले हेर्ने भनेको गोल मात्रै हो, दायाँ बायाँबाट त यस्ता यस्ता कुरा यति आउँछन्, यो मैले सकेन। माइन्डमै पनि कति कुराहरू खेल्छ कि म अस्ति एक हप्ता अगाडिसम्म म तपाईँहरूको स्टेटमा थिएँ, अब हुन्छ कि नै डर हुन्छ होइन, कति डर हुन्छ। अब मैले जब छोडेँ, यत्रो 50-60 हजार कमाइरहेको जब, घर नजिकको जब छोडेँ, त्यसको चाहिँ मैले क्वालिटी के भयो त मैले छोडेर भन्ने जस्तो हुन्छ। अनि त्यसको एउटा छुट्टै हुन्छ। अनि मैले आफूले एचिभ गर्ने गोल पाइन्छ कि नै भन्ने डाउटहरू कति आउँछ, दिनमा कति डाउट हुन्छ नि। तर अब बस्ने, अनि त्यसपछि पानी खाने, अनि अझ हेर्ने, बाहिरपट्टि अलिक घुम्ने, अनि त्यसपछि फेरि केही नसोच्ने, सिधै किताबहरू हेर्ने। एउटा रुम चाहिँ यस्तो बनाउनु कि त्यहाँ गयो भने पढ्ने मात्र मन लागोस् कि अरू केही पनि नै, किताब मोबाइल चलाउनु पनि मन लाग्छ। म त मोबाइल चाहिँ त्यो नेग्लेक्टै गर्नु चाहिँ भन्दिनँ, मैले त कहिले फेसबुक इन्स्टल यस्तो भन्ने केही गर्ने टिकटक चाहिँ गरेको थिएन। अनि त्यसपछि त्यो अनइन्स्टल भन्ने गरिनँ। टिकटक चाहिँ अब त्यो एकदमै खासै मलाई इफेक्ट लाग्दैन, त्यही भएर मैले त्यो चलाउँथिनँ। अब चाहिँ इन्स्टल गरेको छु, अब चाहिँ चलाइरहेको छु, अब चाहिँ गरे पनि भयो। जे होस्, पहिला चाहिँ फेसबुक चाहिँ मलाई इफेक्टिभ लाग्छ है। फेसबुकमा धेरै कुरा आउँछ, हाम्रो जिकेसँग रिलेटेड अरू अरू प्रशासनको कुरा, प्रशासनबाट नै हालेको हुन्छ नि, टेक्निक ट्याक्क ट्याक्क टेक्निकहरू मिलाएर हाल्छ। एउटा मौसम सर भन्ने छ होइन, त्यो उसमा छ कि त्यो प्रशासनको पढाउनुहुन्छ, मौसम के भन्ने चाहिँ ठ्याक्कै म बिर्सेँ। उहाँको चाहिँ फेसबुकमा सर्ट सर्ट भिडियो आउँछ, त्यो यस्तो राम्रो ट्रिक हुन्छ त्यहाँनिरबाट पढ्दाखेरि पनि। अनि हामीले यता जिकेको नोटहरू हुन्छ, त्यो जिकेको नोटमा त कति धेरै कुराहरू हुन्छ नि त, त्यो यादै हुँदैन, जतिचोटि पढे पनि याद हुँदैन। अब त्यहाँनिर गयो भने चाहिँ के हुन्छ भने हाम्रो उसले चाहिँ ट्रिकहरू दिन्छ कि सर्ट सर्ट। म त पढ्थेँ, अब यता जति पनि पढ्दाखेरि चाहिँ याद नभएर भइरहेको कुरा चाहिँ उता गयो भने उसले ट्रिक दिँदाखेरि त ऊ यसरी त ट्याक्कै याद हुँदैन। त्यो 5 मिनटमा यति लामो लामो जति त्यो हिमालको हाइट छ, अनि त्यो जात जातिहरू छ, बिहेहरू छ, कति छ नि त हाम्रो संस्कृति धर्म कति कुराहरू, अनि त्यसपछि त्यो हिस्ट्रीका कुराहरू, बजेटका कुराहरू उसले चाहिँ सक्दो राम्ररी भनिदिन्छ। एउटा त्यो पनि राम्रो इफेक्टिभ हुनसक्छ हजुरहरूको लागि। एउटा मौसमै उसको चाहिँ फेसबुकमै गएर चाहिँ मौसम मात्रै भनेर पनि हाल्दाखेरि पनि उसको आउँछ है। अनि युट्युबमा पनि छ, लोकसेवा विथ मौसम हो कि के हो त्यस्तै भन्ने छ। एउटा कुनै कुनै एउटा सन्देश सर पनि हुनुहुन्छ, सायद तपाईँहरूले कतिको हुन्छ, त्यो सन्देश सरले पनि राम्रो दिइराख्नु भएको हुन्छ कि जिकेको लागि चाहिँ। हो, कुनै कुनै कन्टेन्ट हुन्छ, अब नर्मली त क्लासै ले भन्ने हुन्छ, तर पनि के हुन्छ भने हामीलाई धेरै चाहिँदैन कि त्यो। मैले क्लास ले भन्दाखेरि उहाँहरूको क्लास पनि हुने रहेछ कि भनेर दिन पनि भेटेको थिएँ, हाम्रो त क्लासै हुँदैन रहेछ त होइन, हामीलाई जस्तो जिके चाहिन्छ नि। हो, त्यही भएर चाहिँ उनीहरूले त्यो सर्ट सर्ट भिडियो त्यो इफेक्टिभ हुन्छ। कसरी भने तपाईँले जिके धेरै पढिराख्नुहुन्छ कि त्यो पढ्दाखेरि यादै हुँदैन, त्यो पढेर नपढेको सेम जस्तो लाग्छ, अनि फ्रस्ट्रेट भइन्छ, जिके त पढ्ने नै बेकार रहेछ भन्ने जस्तो लाग्छ। त्यतिखेर कसैले सानो ट्रिक भनिदियो भने ट्याक्कै दिमागमा बस्छ क्या, अनि अहिले पनि नबिर्सिने किसिमको पनि दिमागमा हुन्छ नि। अनि त्यसरी अब यस्तो हुन्छ भने अब तपाईँहरूले चाहिँ आफ्नो स्ट्रङ पोइन्ट के हो भनेर चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ होइन। मान्छेको सबैको एउटा विक पोइन्ट हुन्छ, एउटा स्ट्रङ पोइन्ट हुन्छ। स्ट्रङ पोइन्ट त छँदैछ, त्यसलाई चाहिँ अझै राम्रो बनाउने, स्ट्रङ पोइन्टलाई चाहिँ गिराउनु त हुँदै भएन होइन। जसरी जिके आइक्यूकै कुरा गर्ने हो भनेपछि सब्जेक्टिभ अथवा चाहिँ कसैको चाहिँ टिक मार्क्स राम्रो होला, कसैको रिटर्न राम्रो होला है, जहाँनिर भने त्यसलाई चाहिँ इफेक्टिभ भएकोहरूलाई चाहिँ अलि घटाउँदिनँ, यसलाई म हाई नै गर्छु भन्ने, जो आफ्नो स्ट्रङ छ उसलाई त धेरै टाइम पनि लाग्दैन, अलिअलि टाइम दिए पनि भइहाल्छ। जो विक छ उसलाई धेरै टाइम दिनुपर्छ कि मान्छेले। अब तब जस्तै मेरो केसमा के थियो भने मेरो सब्जेक्टिभ र अब्जेक्टिभमा चाहिँ हेर्नु भने म चाहिँ अब्जेक्टिभमा धेरै मिलाउँथेँ, तर सब्जेक्टिभमा मलाई कहिले पनि लेख्ने त्यो नै आउँथेन कि कहाँबाट लेख्ने होला, कसरी लेख्ने होला भन्ने हुन्थ्यो जहिले। तर तपाईँहरू के गर्नु भने अब सबैले गर्नु पनि भएको होला होइन, एउटा हाम्रो जिस्ता लग्ने त्यो खालीवाला हुन्छ नि, जिस्ता हुन्छ नि त हाम्रो खाली पेज, अनि त्यो धेरै महँगो पनि होइन, त्यो रफ बनाउनलाई चाहिँ सस्तो सस्तो किसिमको लग्ने। अनि त्यसपछि एक बन्डल जति लग्ने, अनि त्यसमा चाहिँ हरेक दिन 1 घन्टा आधा घन्टा जति भए पनि होइन लेख्ने। 3 घन्टा त म लेख्न सक्दिनँ होइन, 3 घन्टा त ननस्टप लेख भन्ने पनि हुन्छ, त्यो 3 घन्टा त मैले सक्दिनँ। त्यो एउटा पेपर चाहिँ मैले 3-4 दिन लगाएर चाहिँ लेख्थेँ। त्यो लेख्ने, लेखेपछि पहिला पढेको कुरा हुन्छ, पढ्दा त्यो हेरेर नलेख्ने कि नहेरेरै लेख्ने। अनि सुरुमा पहिला पहिला पढ्ने, अब जसरी हप्ताको एक दिन त यता इक्जाम दिन पाइनेछ, अनि हरेक दिन आफूले कसरी भने अगाडि अगाडि आफ्नो रुटिन अनुसारै पढिराख्ने। अनि त्यसपछि ट्याक्कै आज म एक्सटेन्सनको लेख्छु, आज म हर्टिकल्चरको लेख्छु, आज म प्लान्ट प्रोटेक्सनको लेख्छु भनेर चाहिँ यसरी दिमागमा प्रिपरेसन बनाइराख्ने। जतिखेर लेख्ने भयो आफूलाई जतिखेर लेख्न मन लाग्छ त्यो लेख्ने। अनि त्यसपछि पढ्दाखेरि पनि अनि अब्जेक्टिभ पढ्दाखेरि पनि मलाई लेखेरै पढेको चाहिँ अलि इफेक्टिभ लाग्छ। तपाईँहरूको ऐनका कुराहरू हुन्छ नि, अब हुन त उहाँहरूले पनि भनेर सहजीकरण गरेर राख्नु भएको छ। अनि त्यो ऐनका कुरा चाहिँ पढेकै हो, पढ्ने आफूले सुरुमा चाहिँ सरहरूले दिएको नोटहरू पनि हुन्छ होइन, त्यो।
त्यसलाई पनि फलो गर्ने, यो इम्पोर्टेन्ट इम्पोर्टेन्ट यो रहेछ भनेर चाहिँ हेर्ने। अनि त्यसपछि ओरिजिनल एनमा जाने, वेबसाइटमा चाहिँ सबै ठाउँमा चाहिँ ओरिजिनल एन पाइन्छ, जहाँ पनि पाइन्छ होइन। वेबसाइट हेर्नु चाहिँ अब हजुरहरूलाई आएकै होला, त्यो सरले पनि गाइड गरिरहेकै होला। अनि त्यसपछि त्यहाँ जाने, अनि त्यसपछि आफूलाई सिलेबसमा जो छ त्यो एन ट्याक्कै डाउनलोड गर्ने, डाउनलोड गरेर सुरुदेखि लास्टसम्म सर रिडिङ हान्ने। अनि त्यसपछि रिडिङ हानिसकेपछि अब एकचोटि त आइडिया हुन्छ, अनि कपीमा लेख्ने, लेखेर चाहिँ त्यसलाई यस्तो पानी बनाउने, उतिखेरै पानी बनाउने कि त्यो जहाँ सोधे पनि अब यो मलाई भयो, यो एन मलाई जसरी बिभिजन एन 2045 छ भने बिभिजन एनको मलाई सब आउँछ, अब केही छैन मलाई यति अब्जेक्टिभमा जे जे सोध्छ सब आउँछ भन्ने जस्तो। हाम्रो अब्जेक्टिभमा त्यो काम फङ्सनहरू यस्तो लेख भनेर आउँदैन। अनि त्यसपछि त्यो काम आयो भनेपछि फङ्सन आयो भने अल अफ the above नै आन्सर हुन्छ, त्यो थाहा भइहाल्छ कि त्यो सबै पढेको छ भने एकचोटि हो। मेन मेन कुरा चाहिँ त्यसरी एउटा त्यो मितिको छुट्टै एन त्यो कपी बनाउनु होइन। अनि त्यसपछि त्यो त्यही मात्र पढ्ने, त्यो पढ्न त सकिहालिन्छ, त्यो नसकिने भन्ने चाहिँ हुँदैन नि। अनि आफ्नो एमप्रति चाहिँ एकदम फोकस हुनु पऱ्यो। अनि फोकस त यस्तो हुनुपर्छ कि हेर्नुहोस् अब त्यो थाहै होला तपाईँहरू यो फिल्डतिर आयो भनेपछि जस्तो जस्तो कुराले त हुँदैन हुने रहेछ। मैले त यो फिलै गरेको, मैले त पहिला पनि भए त हाल्ला भन्ने जस्तो हुन्थ्यो। अब सबै पहिला ब्याचलर पनि पढेकै हो, मास्टरमा पनि पढेँ, हुन्छ त होला भन्ने जस्तो हुन्थेन। अब एउटा दार्चुलाबाट, दार्चुलाको पनि लेकम गाउँपालिका भनेको अब दार्चुलाबाट कोही हुनुहुन्छ? कुन ठाउँ हजुरहरूको?
महाकाली नगरपालिका।
महाकाली। हजुरको महाकाली हो।
मेरो पनि महाकाली।
अच्छा, महाकाली त धेरै सुगमै हो। कुन ठाउँ हो महाकालीको?
अन्त खलङ्गा नै हो।
खलङ्गा। हजुरको त्यही हो?
खलङ्गा।
खलङ्गा त धेरै धेरै हाम्रोभन्दा त धेरै नै डेभलप हो कि त्यहाँ त। हाम्रो त लाइट हुन्थेन, लाइट त अहिले पनि छैन त्यहाँ, सोलरबाट हुन्छ हाम्रो।
छैन, मैले पनि चौबत्ता पढेको।
ए चौपत्ता पढेको हो।
तपाईँ कुन गाउँ घर?
मेरो चाहिँ मैले सर्मली चाहिँ मेरो एसएलसी सर्मलीबाट गरेको। अनि त्यहाँ एकदम अब गाउँको, अनि हाम्रो दार्चुलाकै नभने बैतडीको त्यही अब कर्णालीबाट हुनुहुन्छ होला माथितिर, त्यो हुम्ला जुम्ला साइडतिरबाट कोही हुनुहुन्छ र? हुनुहुन्न है। त्यहाँ त झन् कस्तो रहेछ, हामीलाई त ठिकै थियो होइन त्यहाँनिर बसेर, तर लाइट जाने, हाम्रो त इन्भर्टरहरू थियो।
कुनै दिन पढ्दाखेरि धर्क रुनुभयो कि नै?
रोएँ नि सर, कति रोएँ कति रोएँ, म त रोएँ, रुन त रोइदिएँ।
कुनै दिन सकिन्न कि भन्ने कुरा
सकिन्न कि भने त मेरो धेरै टाइम लाग्थ्यो सर। अनि त्यसपछि तर एउटा मोटिभेट गर्ने मान्छे चाहिँ चाहिन्छ जस्तो लाग्थ्यो कि मेरो हस्बेन्डले चाहिँ सकिन्छ, मैले त सकेँ भने तिमीले नसक्ने त हुँदै हुँदैन भन्ने हुन्थ्यो कि उहाँले चाहिँ, यही त पढ्ने हो, पढिराखौँ, अब हुन्छ, अब लास्ट लास्ट स्टेज छ भनेर त्यसरी चाहिँ मोटिभेट गरिराख्नुहुन्छ जतिखेर नि। अब मम्मी बाबाहरूले त सबैको गर्छन् कि, कोही नभने मम्मी बाबाको कुरा चाहिँ सुन्नुपर्छ कि, अरू कसैको नसुने पनि होइन। मम्मी बाबाले कहिले रङ भन्नुहुन्न कि आफ्नो छोराछोरीको लागि चाहिँ। हो त्यही
अनि हिजो ठ्याक्कै दीपा भट्ट भन्ने नाम देख्नु कस्तो फिल भयो?
रमाइलो भयो नि सर। त्यो त मेरो त म्यासेज आएको थियो, म चाहिँ ठ्याक्कै यहाँबाट चाहिँ इन्टरभ्यू दिएर म सुदूरपश्चिम कोर्सको लागि गइरहेको थिएँ।
म त ठ्याक्कै त्यो भयो।
मेरो धनगढीको प्लेन छुटिसकेको थियो, यहाँनिर अलि लेटसम्म भयो, म नेपालगञ्ज हुँदै गएको थिएँ।
बाटैमा हुनुहुन्थ्यो?
अनि त्यसपछि मेरो हस्बेन्ड मेरो मैसँगै हुनुहुन्छ यताबाट। अनि त्यसपछि म गएँ, अनि त्यो नेपालगञ्जको र धनगढीको अलिक पुग्ने पुग्ने बेलामा चाहिँ म्यासेज आएको थियो। अनि त्यो म्यासेज मेरो अहिले पनि मोबाइलमै छैन। अनि त्यो म्यासेज आउने बित्तिकै त्यो ट्याक्सीवाला दाइ थियो, त्यो त म त चिच्याएर त्यो त के भयो भनेर त गाडी नै रोकेको त्यसले। त्यो एक्सपेक्टेसन अलि हुँदैन नि त, अब के के हुन्छ के हुन्छ भन्ने हुन्छ, तर ती ठाउँमा चाहिँ कतै न कतै भइहाल्छ भन्ने त त्यो अलिअलि त थियो मनमा। तर अब यहाँनिर एकजना अब हाम्रो मत्स्य विकासमा थियो, मेरो चाहिँ मत्स्य विकासमा चाहिँ एकजना मात्रै सिट थियो, एकजना खुल्ला थियो। अनि त्यस एकजना महिला थियो, मेरो महिलामा चाहिँ फेरि चारजनाहरू त हुन्छ कि नै भन्ने त्यही डरै थियो। अनि त्यही बाटोमा देख्दाखेरि त म त अब यस्तो कति त खुसी त व्यक्तै गर्न सकिँदैन सर, त्यस्तो खुसी।
है?
अनि यस्तो धेरै टाइमदेखि ऊ भइरहेको, पहिल्यैदेखि प्रिपेरेसन गरिरहेको, यस्तो थोरै टाइममा निकालेको भए त त्यसको महत्त्व अलिक कमै पनि हुन्छ होला। अनि मैले चाहिँ अलिक धेरै नै सङ्घर्ष त्यसमा रहेको भएर अनि एकदम खुसी। अनि त्यसपछि चाहिँ मैले सुदूरपश्चिममा पनि दिएर आएँ इन्टरभ्यू चाहिँ, तर के रहेछ भन्दाखेरि यहाँ मन्त्रालयमा सोधिहाल्दो रहेछ उनीहरूले चाहिँ। मन्त्रालयमा म आउनुभन्दा पहिले नै पनि उसले नियुक्ति लिन्छ कि नै भनेर सोधिरहेको थिएँ। अनि म यहाँ पुग्ने बित्तिकै ए तपाईँ त अहिले आउनुभयो, म सुदूरपश्चिमको लोकसेवाबाट फोन आइरहेको थियो कि अरे, त्यो के हुन्छ तपाईँले नियुक्ति लिने हो कि नलिने भनेर भने मैले नियुक्ति लिन ठ्याक्कै आएको सर भन्दाखेरि फेरि उहाँहरूले थाहा पाइहाल्नु भएछ अब नियुक्ति लियो भनेर। मैले त फोटो पनि नहालेर बसिरहेको थिएँ, उता पनि निकालिदिन्छ कि भनेर, तर वैकल्पिक राखिदिन्छु भनेर त्यसरी चाहिँ उ गरेर रहेछ। वैकल्पिकमा चाहिँ आएको छ उता पनि। उता मेरो मत्स्यमा पनि भएको थियो। उता के थियो भने उता त लगभग मत्स्यमा स्योर जस्तै थियो। यता जो वैकल्पिक गर्नुभएको थियो उहाँ केटी, अनि म, अनि एकजना अर्को हुनुहुन्थ्यो त्यहाँको, तिनजनामा एकजना महिला थियो। अनि उता एकजना चाहिँ अलरेडी कोसी सिफारिस भइसक्नु भएको थियो, एकजना म अथवा म मेरो चाहिँ वैकल्पिक उहाँ हुनुहुन्थ्यो। उहाँले छोड्यो भने म पाउने, मैले छोडेँ भने उहाँ पाउने जस्तै थियो त्यहाँ सुदूरपश्चिमको मत्स्यमा चाहिँ। अब त्यसपछि मैले यहाँ त पाएँ, उहाँको स्योर जस्तै भयो। त्यहाँ पनि उहाँ मैले यहाँ छोडेको उहाँ यहाँ पाउनुहुन्थ्यो, मैले स्योर जस्तै थियो त्यहाँ चाहिँ।